नेपाल विद्युत प्राधिकरण बर्दघाट वितरण केन्द्रमा म सरुवा भएर आउँदाखेरि हामी चाहिँ यहाँ हेर्दाखेरि यहाँ काउन्टरको अव्यवस्थित तरिका थियो। अव्यवस्थित भन्नाले ग्राहकहरू उभिएर लाइन लागेर घाममा खुल्लै थियो, पङ्खाको समेत व्यवस्था त्यति राम्रो थिएन। त्यो कुरा हामीलाई अलिकति महसुस भयो र सेवाग्राहीहरू चाहिँ कुनै निवेदन दर्ता गराउन आउँदा, कुनै काम विशेषले आउँदा, मिटरको लागि लिन आउँदाखेरि तलबाट माथि आउने, पुरै परिक्रमा गरेर घुमेर ग्राहक सेवामा आउनुपर्ने र त्यहाँ आवेदन दिनुपर्ने, फेरि तल गएर रसिद काट्नुपर्ने त्यो बाध्यता थियो, त्यो दुःख कष्ट झेलिरहेको थियो। त्यो हेर्दाखेरि हामीलाई अलिकति नमजा लाग्यो, महसुस भयो र हाम्रो एकाउन्टेन्ट साहेबहरू, हाम्रो नयाँ टिम आउँदाखेरि हामीले माथिल्लो निकायसँग यो कुरा राख्यौँ र माथिल्लो निकायबाट यसको लागि पनि सकारात्मक पहल भयो र हामीलाई यसको लागि आवश्यक सहयोग, बजेट व्यवस्थापन लगायतका सहयोगहरू हामी माथिबाट भयो र यसको हामी सुरुवात पुसबाट सुरुवात गर्दाखेरि टेन्डर लगायतका प्रक्रिया गर्दै सुरुवात गर्दाखेरि यसले भर्खर यो अब सुविधा सम्पन्न एउटा राम्रो एउटा नमुना जस्तै राम्रो लुम्बिनी प्रदेशमा सम्भवतः यो राम्रै महसुल काउन्टर होला र त्यही महसुल काउन्टरभित्रै हाम्रो हेल्पिङ डेस्क छ र एकद्वार सेवा प्रणाली छ। अब ग्राहक कहीँ जानु पर्दैन, कुनै कामको लागि आउँदाखेरि निवेदन त्यहीँ दर्ता गर्ने, त्यहीँ रसिद काट्नुपर्छ भने त्यहीँ गर्ने, त्यहीँ केही लगत खारिज गर्नुपर्छ त्यहीँ हुन्छ। मिटर सम्बन्धी केही लिनुपर्ने, मिटर नयाँ मिटर जडान गर्नुपर्ने, मिटर बिग्रिँदाखेरि त्यसको लागि निवेदन दिनुपर्ने, क्षमता वृद्धि गराउनुपर्ने, हरेक काम लगभग सम्पूर्ण काम चाहिँ तलैबाट हुन्छ। यसले गर्दा ग्राहकलाई छिटो छरितो सेवा र ग्राहकलाई धेरै झन्झट नहुने र ग्राहकहरूको सेवामा अलिकति भरपर्दो सेवा हुन्छ भन्ने हामीले लागेको छ। हामी यो भर्खर 2079 3/27 गते प्रादेशिक प्रमुख लुम्बिनी प्रादेशिक प्रमुख नवराज ओझा सरबाट उद्घाटन भयो र यो चाहिँ अब सुरु भएको छ। अब यसबाट ग्राहकहरूले सुविधा लिनुहुनेछ र अझै यसलाई हामी परिमार्जित गर्दै जानेछौँ। यसमा भएका कमजोरीहरूलाई अझै सुधार गर्दै जानेछौँ। ग्राहकहरूबाट, स्थानीयहरूबाट हामी फिडब्याक लिएर, उहाँहरूको प्रतिक्रिया लिएर हामी अझै यसलाई सुधार गर्छौँ र आउने दिनमा अझै ग्राहकहरूलाई राम्रो प्रभावकारी सेवा दिनमा हामी प्रतिबद्ध छौँ। गुणस्तरीय विद्युत सेवाको साथसाथै कार्यालयभित्र पनि विद्युत मैत्रीपूर्ण वातावरणमा हामी ग्राहकहरूलाई सेवा दिने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।
नमस्ते। यस विद्युत प्राधिकरण बर्दघाट वितरण केन्द्रको लेखा प्रमुखको हैसियतले मैले चाहिँ के भन्न चाहन्छु भने म र हाम्रो केन्द्र प्रमुख दिगम्बर यादव सर भएर आउँदाखेरि यो बर्दघाट वितरण केन्द्र परासी वितरण केन्द्रबाट छुट्टिएर एउटा छुट्टै बजेट केन्द्रको रूपमा 2076 साल जेठ 22 गतेको सञ्चालक समितिको डिसिजनबाट यो छुट्टिएको हो र विगत 2 वर्षको पूर्व कार्यकालमा धेरैजसो कामहरू चाहिँ विद्युतीकरणको काम मात्रै भएको देखियो र कार्यालय सम्बन्धी चाहिँ यो ग्राहकलाई सेवा दिने हिसाबमा अलिकति गाह्रो भएको महसुस हामीले गऱ्यौँ। कार्यालयको माथिल्लो भागमा सबै कोठाहरूमा ग्राहकलाई चाहिँ डुल्न पर्ने अवस्था थियो र महसुल काउन्टर चाहिँ पनि एकदम अव्यवस्थित रूपमा चाहिँ पछाडि भवनको पछाडि थियो। त्यसमा पङ्खाको व्यवस्था पनि थिएन, बस्नेको व्यवस्था पनि थिएन। यो सबै कुरालाई चाहिँ हामीले हाम्रा माथिल्लो निकायमा चाहिँ व्यवस्थापनको लागि अनुरोध गरे पश्चात बजेट व्यवस्था पनि माथिबाट गरिदिनु भयो, जसको फलस्वरूप हामीले चाहिँ आज 2079 3/27 गते यो एकद्वार प्रणाली र नयाँ महसुल काउन्टर जो कि एउटा चाहिँ यसो ब्याङ्कको जस्तो चाहिँ ब्याङ्कको व्यवस्थापनको जस्तो हामीले चाहिँ व्यवस्था गरेका छौँ। भित्रै ग्राहकलाई बस्ने, भित्रै सबै काउन्टर महसुल तिर्ने, विविध तिर्ने, सोधपुछ त्यो गर्ने सबै आवश्यकताहरू एउटै रुमबाट चाहिँ के अरे प्रदान गर्ने गरी हामीले चाहिँ यो महसुल काउन्टरको र एकद्वार प्रणालीको सुरुवात गऱ्यौँ। अब बर्दघाट वितरण केन्द्रले कर्मचारीहरूले नै ग्राहकहरूको फाइल बोकेर घुम्नेछ। अब ग्राहकहरूले आफ्नो फाइल बोकेर हरेक कोठा कोठामा घुम्ने दिन आजको दिनबाट चाहिँ यो उद्घाटन भएको दिनदेखि नै आजको दिनबाट ग्राहकवर्गले फाइल बोकेर हरेक कोठा नम्बरहरूमा हिँड्न पर्ने, डुल्न पर्ने दिन समाप्त भएको जानकारी दिन चाहन्छु। र हामी सबै केन्द्र प्रमुख, प्रशासन प्रमुख, म प्राविधिक प्रमुख लगायत हामी करिब 64 जना कर्मचारीहरूको सबैको सहयोगमा हामीले चाहिँ यो नयाँ कामको सुरुवात गर्न सफल भएका छौँ। यसको लागि सबै कर्मचारीलाई पनि एकदम सहयोगको लागि धन्यवाद दिन चाहन्छु र हाम्रो उच्च म्यानेजमेन्टबाट पनि राम्रो व्यवस्था भएर व्यवस्थापन गरी हाम्रो अनुरोधलाई सुनेर बजेटको व्यवस्थापन गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवादको साथै फेरि आगामी दिनहरूमा अझ यसलाई चाहिँ यो वितरण केन्द्रलाई सुधार गर्नुपर्ने, यो त्रिवेणीमा हामीलाई अत्यन्त जरुरी एउटा चाहिँ फ्युज सेवाको र काउन्टरको व्यवस्थापन गर्नुपर्ने स्थिति छ। यसको लागि पनि हामी यो आगामी चालु आर्थिक वर्षमा चाहिँ बजेटको व्यवस्था गरिदिन हामी उच्च म्यानेजमेन्टलाई पुनः अनुरोध गर्दै हामी चाहिँ अझै हाम्रो यो कार्यक्रमलाई राम्रो बनाउने छौँ भन्ने चाहिँ सबै हाम्रो ग्राहकवर्गज्यूहरूलाई पनि अवगत गर्न र गराउन चाहन्छु। धन्यवाद।
अघिल्लो समयमा हामी जसरी यहाँ आइरहेको थियौँ विद्युत बिल पेमेन्ट गर्नको लागि, त्यो समयमा हामीले धेरै अप्ठ्यारोहरू झेल्नुपर्ने अवस्था थियो। यहाँको जनता आइराख्दाखेरि घाममा बस्नुपर्ने, अप्ठ्यारो हुने, अल्मलिनुपर्ने अवस्था थियो भने अहिले सबै आएका ग्राहकहरूलाई सबैलाई चाहिँ यहाँ एसीको व्यवस्था, काउन्टर व्यवस्थित तरिकाले रहेको छ। यहाँको चाहिँ हलको व्यवस्थित म्यानेजर राम्रोसँग व्यवस्थित व्यवस्थापन भएको छ। यसले गर्दाखेरि सबैले एउटा राम्रो सहज वातावरणको चाहिँ अनुभूति गर्न हामी पाइरहेका छौँ। यहाँको व्यवस्थापन अहिले राम्रो देखिएको छ र आगामी दिनमा अझै राम्रो गरोस् होइन, जनताले यहाँको विद्युतीय उसको चाहिँ राम्रोसँग चाहिँ सुविधा पाएको अनुभूति भएको छ भन्ने कुरो अझै आगामी दिनमा अझै राम्रो होस् भन्ने हामी अपेक्षा साथ सल्लाह पनि दिन्छौँ यहाँहरूलाई।
नमस्कार।
सबै ग्राहकको सबै निवेदन सेवेदनको लगत खारेज यताउति सबै चिन्ताविधि यहीँबाट भइरहेछ, ग्राहक कहीँ जानु पर्दैन। ल्याउनु ल।
ल ल्याउनु रस।
रेडी छ नि? सरले खाता लगाइदिनु। बिहानै आउनु भएको छ 8:30 बजे। सरले हजुरलाई स्वागत गर्नुभयो। अब नयाँ काउन्टर भएको छ।
बिल कतिको छ हेर्नु त।
27 गते केदारनाथ यस नेपाल विद्युत प्राधिकरण बर्दघाट वितरण केन्द्रले आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ आज एकद्वार प्रणाली तथा बिलिङ काउन्टरको चाहिँ यो उद्घाटन कार्यक्रममा चाहिँ हामी सबैजना छौँ। हाम्रो अतिथि प्रादेशिक युनियनबाट उपस्थित हुनुभएका सबैलाई चाहिँ मेरो नमस्कार। साथै बर्दघाट वितरण केन्द्र सपरिवारको तर्फबाट पनि यहाँहरूलाई पहिला चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते। आजको यो कार्यक्रममा चाहिँ हामीले अब 10, 10:15 पनि भइसक्यो, समय।
अलिकति कमै भएको कारणले गर्दा धेरै औपचारिकतातर्फ नगई सामान्य रूपमा मात्रै कार्यक्रम सञ्चालन गर्दैछौँ। अहिलेको लागि चाहिँ आज यस कार्यक्रमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो यस वितरण केन्द्रको प्रमुख श्री दिगम्बर यादव सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रादेशिक कार्यालय प्रमुख श्री नवराज ओझा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा आसन ग्रहण डाक्टर झलक कल्पना थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पनि नयाँ समय कार्यालय नवराज ओझाज्यूलाई नै हार्दिक
हाम्रा सहकर्मी लेखा प्रमुख देवीमाया दाहालज्यू, विद्युत वितरणमा यो हाम्रो चाहिँ वितरण केन्द्रको उद्देश्य विद्युत वितरण मात्र नभई ग्राहक सेवा भनेर चाहिँ हामीले ग्राहक तथा ग्राहक सेवा भनेर चाहिँ हामीले कसरी ग्राहकलाई चाहिँ सहजभन्दा सहज तरिकाले उहाँहरूको चाहिँ काम सम्पन्न गर्ने भनेर उहाँहरूको काम चाहिँ हामीले सकेसम्म छिटो काम चाहिँ हुने भए तत्काल गरिदिने, नहुने भए होइन भनेर उहाँहरूलाई कन्भिन्स गरेर पठाउनु होला। अब तपाईँहरूले चाहिँ गरेको यस वितरण केन्द्रको लक्ष्य चाहिँ हासिल गर्नमा यहाँहरू सबै चाहिँ दत्तचित्त भएर लाग्नुहोला। तपाईँहरूले चाहिँ अब हामीले उठाउने प्रयत्न गर्नु पर्यो। कालो पाटी जुन ठाउँबाट लिएको छ त्यो ठाउँमा लाइन काटेर गर्ने र त्यसपछि ग्राहकलाई चाहिँ अनि ग्राहकहरूको कम्प्लेन चाहिँ अब नो लाइटमा बस्ने साथीहरूले चाहिँ भन्ने कम्प्लेन आइराखेको छ। यसमा अब यो कम्प्लेन चाहिँ अबदेखि आउनु भएन कुराहरू भने होइन। अब यहाँहरूको चाहिँ आगामी यो चाहिँ जुन उद्देश्यले एकदर प्रणाली चाहिँ लागू गर्नुभएको छ त्यो चाहिँ सफल होस्।
धन्यवाद राख्नुहुने सर नवराज ओझाज्यूलाई। त्यसै गरी अब आफ्नो भनाइहरू राखिदिनु हुनको लागि र बाहिर ग्राहकहरूले पनि धेरै समय कुरिरहनु भएको कारणले गर्दा अब समय पनि निकै कम भएकोले छोटो छोटो अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमको अध्यक्ष तथा यस वितरण केन्द्रको प्रमुख।
नवराज ओझा सरको बावजुद पनि यो हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुन आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र यो काउन्टर बनाउनको लागि म आउँदाखेरि वास्तवमा विभिन्न कारणहरूले गर्दाखेरि बन्न सकेको थिएन। आउँदाखेरि सरलाई र म्यामलाई यो रिक्वेस्ट गर्दाखेरि उहाँहरूले तुरन्तै यो कुरालाई सिरियस लिइदिनु भयो र यसमा लाग्ने बजेटहरू व्यवस्थापन र यहाँको ग्राहकबाट पनि र ग्राहकको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अझै व्यवस्थित हुन्छ, अब व्यवस्थित गर्नुहुन ल यो कार्यक्रम धन्यवाद।
आज मात्रै हो कि भोलि?
तिम्रो बोर्डमा एक मिलाऊ।
अलिक गाह्रो थियो क्या, निकै धेरै अप्ठ्यारै थियो।
लास्टै गाह्रो थियो म्याम, हामी।
जल्दी कुदाउनु पर्थ्यो।
आफ्नो रिपोर्ट बनाउँदाखेरि पठाउनु।
एक दर प्रणाली।